2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री भएपछि मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो कार्यकालमै नेपालका नदीमा पानी जहाजको सपना देख्नु भएको थियो। त्यसैले आफ्नो पहिलो कार्यकालको सपना सँगै जोडेर 2075 असार 14 गते प्रधानमन्त्री ओलीले पुस 16 गतेसम्म पानीजहाज चढेर कलकत्ता जान विरोधीलाई निम्ता दिनुभयो। तर उहाँको निम्तोमा चुनौती धेरै थियो।
रेलको कुरा गर्दा खेलौना रेल हिँडाउने, जहाजको कुरा गर्दा बाल्टीमा पानी राखेर डुङ्गा चलाउने। हेर्दा हेर्दै अब यहाँ हनुमान नगरबाट हामी पानीजहाज चलाउँछौँ। सन् 2018 यो पुस 15 सम्ममा भ्याइन भने पुस 16 लाग्ला, तर पानीजहाज स्टिमर चढेर कलकत्ता निम्ता छ साथीहरूलाई।
प्रधानमन्त्रीले तोकेको डेडलाइन सन् 2018मा सकियो र 2019 लाग्यो, अर्थात् पुस 16 पनि आयो, तर पानीजहाज आएन। आलोचकले प्रधानमन्त्रीलाई पानी जहाजको प्रश्न सुनाउन छाडेनन्। आफूमाथि उठेका प्रश्नको जवाफ लिएर प्रधानमन्त्री ओली संसदमा आउनुभयो।
जहाजको टिकट काटौँ भनेको काउन्टर खै, हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नु भएको छ।
प्रधानमन्त्रीले बारम्बार उठाएको र सपना बनाएको पानी जहाजमा खास कति प्रगति छ, यो प्रश्न लिएर हामी विभागीय मन्त्रालय अर्थात् ऊर्जा तथा सिँचाइ मन्त्रालयमा पुग्यौं, जहाँका अधिकारीले प्रधानमन्त्रीले दाबी गरे जस्तो प्रगति विवरण दिन सकेनन्। पानीजहाज चल्ने कुरा त अलि परकै विषय भयो। उनीहरूका अनुसार अहिलेसम्म नेपाल भारत जल यातायातको विस्तृत परियोजना प्रतिवेदन अर्थात् DPR नै बनेको छैन।
व्यवहारमा चाहिँ इम्प्लिमेन्टेसन गर्दाखेरि पनि यो कम्प्लिटली नयाँ क्षेत्र हेर्नुहोस्। एक किसिमले भन्ने भने हामीसँग चाहिँ योसँग सम्बन्धित प्राविधिकहरू पनि छैन नि। नेभिगेसन त कम्प्लिटली नयाँ चिज हो नि। इनल्यान्ड वाटरवे भनेको त कम्प्लिटली नयाँ चिज हो। मेरिन इन्जिनियर चाहिन्छ होइन, इन्जिनियरिङ नै अलग फिल्ड हो यो। यस कारणले गर्दाखेरि भिजन दिने कुरालाई त्यसमा कुनै शङ्कै छैन र इम्प्लिमेन्टेबल छ, यो टेक्निकली फिजिबल छ। तर यति चाहिँ सजिलोसित चाहिँ भइहाल्ने विषय चाहिँ होइन।
DPR बनेको छैन भन्नुको अर्थ अवस्था शून्यमै छ भन्ने पनि होइन। प्रधानमन्त्री ओली भारत भ्रमण गएका बेला 2074 चैत्र 23 गते इनल्यान्ड वाटरवे सम्बन्धी सहमति बनेपछि ऊर्जा मन्त्रालयले सहसचिवको नेतृत्वमा नेपाल भारत जल यातायात समिति बनायो। एकपटक समितिका अधिकारी भारत भ्रमण गरेर पनि फर्के। समितिले कुन कुन नदीबाट कति क्षमताका पानीजहाज ल्याउन सकिन्छ भन्ने बारे अध्ययन गरिरहेको छ।
नेपालभित्र दुईटा कोशी र नारायणी नदीमा, गण्डक नदीमा चाहिँ भारतले 270 किलोमिटर गण्डक नहरमा जलयातायातको पूर्वाधार तयार गरिसकेपछि जुन चाहिँ डिसेम्बर 2019 सम्ममा चाहिँ प्रिलिमिनरी वर्क हामीले सम्पन्न गर्छौँ भनेर अस्तिको जुलाईको बैठकमा चाहिँ भन्नुभएको थियो। त्यो प्रिलिमिनरी वर्क र अहिले उहाँहरूले चाहिँ त्यो प्रिलिमिनरी वर्कलाई र अरू डिटेल अब फर्दर वर्कहरू के के गर्नुपर्छ भनेर DPR तयार गरिराख्नु भएको छ। त्यसको ड्राफ्ट तयार भइसकेको अवस्था हुनसक्छ।
समितिको प्रारम्भिक अध्ययनमा नेपाली भूभागमा पानीको गहिराई र नदीको चौडाइमा पानीजहाज सञ्चालनका लागि सम्भव छ। तर यसका लागि पहिला भारतले गंगा नदीको कालुघाटसम्म पानीजहाज सञ्चालन गर्नुपर्छ। भारतले सन् 2019 सम्म कालुघाटसम्म पानीजहाज सञ्चालनका लागि पूर्वाधार बनाइरहेको छ। नेपालले कालुघाटबाटै कोशी, गण्डकी र कर्णालीमा पानीजहाज ल्याउने अध्ययन थालेको हो। कालुघाट नेपाली सीमाबाट 200 किलोमिटरको दूरीभित्र पर्छ। असारको अन्तिम साता भएको जल यातायात सम्बन्धी बैठकको छलफल अनुसार भारतीय टोली जनवरी 17मा कोशी र नारायणी नदीको प्रारम्भिक स्थलगत निरीक्षणमा आउने तालिका थियो, तर त्यो मिति सरेर मार्च 3 देखि 9 गतेसम्म पुगेको छ। सरकारले पानी जहाजको सम्भाव्यता अध्ययनका लागि 30 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ, तर महत्त्वपूर्ण काम धेरै बाँकी छन्।
प्राधिकरण गठनदेखि समुद्रसँग जोड्ने अन्तर्राष्ट्रिय सबै सन्धि सम्झौता बाँकी नै छन्। 20को दशकमा बनेको ऐनमा टेकेर अहिले काम हुँदैछ, नयाँ ऐन बनेको छैन। त्यसैले पानी जहाज ल्याउने कुरा राजनीतिक स्टन्ट जस्तो सजिलो छैन र इच्छा शक्ति र तदारुकता भए असम्भव पनि होइन। हिमालय टेलिभिजनका लागि क्यामेरामा गुन्जन राज गिरीका साथमा सरोज थापा, काठमाडौँ।